परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। हितोपदेशको पुस्तक 24 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने धर्मी मानिस सातैपल्ट लोट्यो भने पनि फेरि उठ्छ भनेर लेखिएको छ। परमेश्वरले धर्मी मानिसलाई उठाउनुहुन्छ। उनीहरू सङ्कटमा विपत्तिमा लड्ने गर्दछन् र परमेश्वरले तिनीहरूलाई सहायता गर्नुहुन्छ, तिनीहरूको निम्ति बाटो खोल्नुहुन्छ, तिनीहरूको निम्ति परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई पठाउनुहुन्छ र परमेश्वरले छुटकारा दिनुहुन्छ। परमेश्वर महान परमेश्वर हुनुहुन्छ। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्टमा आफ्नो प्रार्थनाको विषयहरू लेखिदिनुहोस् अनि परमेश्वरको अनि वचन हामीले सुन्यौँ, यसपछि हामी प्रार्थनामा जानेछौँ। धन्यवाद येशू प्रभु, हामी तपाईँलाई यस समयमा धन्यवाद चढाउँदछौँ। तपाईँ झैँ अरू कोही छैन प्रभु। तपाईँ महिमाको योग्य, प्रशंसाको योग्य अनि आराधनाको योग्य हुनुहुन्छ। तपाईँ जिउँदो अनि पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको पवित्र उपस्थितिमा हामी आउँदछौँ। तपाईँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। तपाईँ कहिल्यै परिवर्तन नहुने मेरा परमेश्वर, तपाईँ कति प्रेमिलो र विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हो परमेश्वर बुवा, आजको जति पनि विषयहरू रहेको छ प्रभु, तपाईँको छोरा छोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले पवित्र आत्माद्वारा येशूको नाउँमा प्रभु उनीहरूको जीवनमा कार्य गर्नुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। हो धन्यवाद चढाउँदछौँ प्रभु। जति पनि परमेश्वर यदि हामीले तपाईँको विरुद्धमा कुनै तपाईँलाई मन नपर्ने कुराहरू गरेको छ भनेपछि हामी पश्चाताप गर्दछौँ प्रभु। तपाईँले हामीलाई क्षमा गर्नुभएको होस् र हामी हाम्रा अपराधीहरूलाई पनि क्षमा गर्दछौँ प्रभु। हामीलाई तपाईँले क्षमा दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। हो पवित्र जीवन जिउनको निम्ति हामीलाई तपाईँले सहायता गर्नुभएको होस्। पवित्र जीवन जिउनको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु। पवित्र आत्मा येशूको नाउँमा परमेश्वर पिता हो हामीलाई पापबाट तपाईँले अलग रहनको निम्ति शक्ति प्रदान गर्नुभएको होस्। हो परमेश्वरको वचनमा रहनको निम्ति हामीलाई सहायता गरिदिनु भएको होस्। हो धन्यवाद, धन्यवाद, धन्यवाद। जति पनि मानिसहरू जबको निम्ति प्रभु प्रार्थना गरिराख्नु भएको छ उहाँहरूको निम्ति तपाईँका ती नोकरीको निम्ति ढोकाहरू खोलिदिनु भएको होस् प्रभु। असल नोकरीद्वारा तपाईँले आशिषित तुल्याउनु भएको होस् परमेश्वर बुवा। अनि जति पनि आफ्नो इक्जामको तयारी गर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा तपाईँको ज्ञान बुद्धि परामर्शलाई प्रभु हामी माग्दछौँ परमेश्वर पिता बुवा। तपाईँले मात्र प्रभु मानिसलाई अनि मानिसको जीवनमा प्रभु तपाईँले त्यो ढोकाहरू खोल्न सक्नुहुन्छ, आशिषित तुल्याउन सक्नुहुन्छ प्रभु। अनि जति पनि घरमा झै झगडाहरू भइरहेको छ प्रभु, श्रीमान श्रीमतीको झगडा, छोराछोरीहरू बिचको झगडा, दाजुभाइ बिचको झगडा, ओ सासु बुहारी बिचको झगडा, आमा बुहारी आमा छोरी बिचको झगडा, हो नासरतका येशू तपाईँ मिलापको सेवा दिने परमेश्वर, तपाईँले मिलाप ल्याउनु भएको होस् त्यो परिवारमा प्रभु। उनीहरूलाई एकअर्कालाई प्रेम गर्ने तर घृणा नगर्ने, एकअर्कालाई स्वीकार गर्ने तपाईँले बनाइदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। अनि कति मानिसहरू आफ्नो हृदयमा पीडाहरू राख्नु भएको छ प्रभु, त्यो पीडाहरूबाट पनि म येशूको नाममा छुटकारा गर्दछु प्रभु। तपाईँ मलमपट्टि लगाउने परमेश्वर हुनुहुन्छ प्रभु। हो टुटेका हृदयहरूलाई जोड्ने परमेश्वर हुनुहुन्छ प्रभु। उहाँहरूको हृदयलाई तपाईँ परमेश्वरले प्रभु आफ्नो प्रेमले भरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। हो जति पनि प्रभु मानिसहरू गलत बाटोमा हिँडिरहेका छन्, गलत सङ्गतमा छन् प्रभु, कतिको छोराछोरीहरू उहाँहरूको निम्ति मेरो प्रार्थना छ प्रभु। उहाँहरू जुनसुकै अवस्थामा जस्तो अवस्थामा भए पनि परमेश्वर पिता अनि तपाईँ परमेश्वरले अनि त्यो गलत सङ्गतहरूबाट गलत लतहरूबाट छुटकारा गरिदिनु भएको होस् र आफ्नो प्रभु हराएको छोरा फर्किए चाहिँ प्रभु फर्किनको निम्ति तपाईँले सहायता गरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। हो परमेश्वर पिता, अनि आवश्यक ठाउँमा अनि जति पनि ठाउँमा प्रभु तपाईँको उपस्थिति तपाईँको छोराछोरीहरूले माग्दछ प्रभु। अनि त्यो ठाउँहरूमा परमेश्वर जसरीकन मोसासँग तपाईँको उपस्थिति रह्यो, मोसाले पनि यदि तपाईँ जानु भएन भने, तपाईँको उपस्थिति हामीसँग छैन भने हामीलाई नलैजानुहोस् भनेर भन्नुभयो प्रभु। आज कति मान्छेहरू तपाईँको कार्यको निम्ति तपाईँको उपस्थितिलाई खोजिरहेका छन् प्रभु। तपाईँको उपस्थितिले अनि उहाँहरूलाई तपाईँले भरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। हो तपाईँसँग धेरै कुराहरू प्रभु तपाईँको छोराछोरीहरूले मागिरहेको छ प्रभु। हो।
परमेश्वर बुवा, ओ तपाईँको वचनमा लेखिएको छ, तिमीले माग्नुभन्दा पहिले म जान्दछु भन्ने परमेश्वर हो। तपाईँले भन्नुभएको छ, म तिम्रो मनोरथलाई पुरा गर्नेछु। ओ तपाईँलाई धन्यवाद, तपाईँको भय मान्नेहरूको मनोरथ तपाईँले पुरा गर्नुहुन्छ प्रभु। ओ धन्यवाद चढाउँदछु। अनि दुष्टको कार्यले जति पनि बिमारी, रोगी, डर, लाज अनि परमेश्वर पिता भएको आत्माहरू, ओ कर्जको अनि ऋणको आत्माहरू प्रभु हालिदिएको छ। प्रभु येशूको नाउँमा प्रभु छुटकाराको मार्गलाई प्रभु तपाईँले पवित्र आत्माले ल्याइदिनु भएको होस्। ओ कमाइको बाटोहरू तपाईँले खोलिदिनु भएको होस्। आर्थिक स्तरमा उहाँहरूलाई तपाईँले वृद्धि गरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। ओ धन्यवाद, धन्यवाद, धन्यवाद। कति मान्छेको जीवनमा असन्तुष्टि छ प्रभु, तपाईँले सन्तुष्टिको वरदानले उहाँहरूलाई भर्नु भएको होस्। पवित्र आत्मा, हो कतिको जीवनमा अनिन्द्रा, अशान्ति छ प्रभु, हो तपाईँले मिठो निन्द्रा आफ्ना छोराछोरीहरूलाई दिनुहुन्छ परमेश्वर। हो तपाईँ परमेश्वरले उहाँहरूको रक्षा गर्नुभएको होस् प्रभु। अनि जति पनि अशान्तिहरू छ प्रभु, तपाईँको स्वर्गको शान्ति येशू ख्रीष्ट तपाईँको आफ्नै शान्ति मैले दिन्छु भन्नुभएको छ प्रभु। तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँले त्यो पठाइदिनु भएको होस्। हो धन्यवाद चढाउँदछु प्रभु। हो जति पनि मानिसहरू एकदम निराश हुनुहुन्छ प्रभु, एकदम आशाहीन आफूलाई बनाइरहनु भएको छ, तपाईँको वचनमा भन्दछ प्रभु कि तपाईँ त हामीलाई प्रशस्त मात्रामा जीवन दिन आउनु भएको हो प्रभु। अनि तपाईँको छोराछोरीहरूले उत्साहित भएर प्रभु, निराशा भएर होइन, निराशाको आत्मालाई म छुटकारा गर्दछु यस समयमा प्रभु। एकदम उत्साहित भएर तपाईँलाई प्रशंसा दिन सकेका हुन्, तपाईँलाई महिमा गर्न सकेका हुन् प्रभु। हो धन्यवाद। जति पनि मानिसहरू प्रभु, जति पनि मानिसहरू अनि यात्रामा हुनुहुन्छ प्रभु, उहाँलाई तपाईँले सहायता गरिदिनु भएको होस्। आफ्नो स्थानसम्म पुग्नको निम्ति सुरक्षा प्रदान गर्नुभएको होस्। दुर्घटनाको आत्मा येशूको नाउँमा हामी छुटकारा गर्दछौँ, दूर गर्दछौँ। परमेश्वर बुवा तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो सन्तानलाई अनि पृथ्वीमा निहालेर हेर्नुहुन्छ प्रभु। अनि तपाईँ आफ्नो सन्तानहरूप्रति टिठालु र दयालु अनुग्रही परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले हाम्रा सबै बिन्ती प्रार्थनालाई सुनिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। सबै कुराद्वारा तपाईँको महिमा भएको होस् येशूको नाउँमा, आमेन।